Hello guys, good morning from Pokhara. म हिजो राति पोखरा पुगेको थिएँ अनि आएर पानी बेसरी परिरहेको थियो, धेरै भिजिसकेको थिएँ। आएर रेस्ट गरेँ, सुतिहालेको थिएँ। आएर केही गरेन, एडिट सिडिट केही गरेन, मजाले सुतेको थिएँ। मेरो हुलिया, रुमको हुलिया, अब सबै रेडी भइरहेको छु। अब यहाँदेखि निस्किने हो, सोरुम जान्छु बाइक सर्भिसिङ गराउन। यही बाहिरको लुक हेर्नु न कस्तो दामी छ। बाहिरको लुक, म रोकेको ठाउँ forest way, the forest way हो। फेवा लेक त्यहाँ छ। अब रेडी भएर एकछिनमा निस्किहाल्छु म यहाँदेखि। धेरै हुलिया टाइट भइसकेछ एकै दिनमा। बुटहरू यता छ, यो यता छ, हेलमेट यहाँ छ, ल्यापटप चार्ज भइरहेछ, मोबाइल चार्ज भइरहेछ, सबै चार्ज हुँदैछ। म पनि चार्ज हुँदैछु बिस्तारै बिस्तारै। ल अगाडि भेटौँ ल। अब रातभरि ड्राइभिङ गरेको पानीमा हिलो हिलो भइसक्यो जुत्ता। हेर्नु न कस्तो सब फोहोर भइसक्यो जुत्ता, यहाँ भइसक्यो, सब मैलो भइसक्यो जुत्ता। बसेर सफा गर्दै हो, सफा त भइहाल्छ, अलिअलि पानी हालेर सफा गरिदिन्छु। यही काम छ अब बसेर एकछिन 15-20 मिनट सफा गर्नुपर्छ। सबै राइडिङ गियरहरू सफा गरिसक्यो, अब जुत्ता मात्र सफा गर्नुपर्ने थियो। यस्तो बाहिर बसेर मजाले सफा गरौँ न त। अलिअलि एनर्जी ड्रिङ्क खानु पऱ्यो, सकिसकेको छ अब अलिकति छ। म रेडी भइसकेको छु। अब यहाँदेखि निस्किने, होटलदेखि वर्कसपतिर जान्छु। बाहिर मौसम पनि अलिअलि चेन्ज भइरहेछ, ब्याग पनि प्याक भयो, सबै रेडी भयो, गियर सियर सबै लगाइसकेँ। मौसम चेन्ज हुँदैछ, ब्याग एकदम हेभी छ, केही छुटेको छैन। ग्लोभ्स भयो, पर्स भयो, ब्याग भयो, हेभी छ यार। ल निस्केँ म अब यहाँदेखि। 12 बजिसकेछ। मेरो चार्ज लाग्छ कि लाग्दैन, एक्स्ट्रा चार्ज त के गर्ने। ठ्याक्कै 12 बजी निस्केछु म। बहुत हेभी ब्याग छ यार। दाइ मेरो हिसाब गरिदिनु न। केही छैन, रुम मात्र हो। लिनु। 900। ल हुन्छ दाइ, हुन्छ। फेरि फर्किँदाखेरि आउँछु म, फर्किने बेला। अहिले मनाङ झाँकी गइरहेको छु। हजुर, म आउँछु भने पोखरा यहीँ बस्छु। ल। कता हो? मैले त बाटो बिर्सेँ, यता माथिदेखि नै हो यार। ओहो। तल झरेको थिएँ। मेरो बाइक उता पार्किङमा छ।
त्यहाँ छ, हो त्यहाँ छ। ब्यागले त पुग्ने टाइट पुरा ब्याग, यो ब्याग बोकेर त कहाँ जान्छ। बाइक स्टार्ट गर्छु, त्यसपछि निस्किन्छु। ब्याग कम्प्लिट भयो। यो एउटा स्ट्रेप यता हाल्नुपर्छ, यो एउटा यता हाल्नुपर्छ, अनि यहाँ पछाडिको यहाँदेखि यहाँ चाहिँ यो टाइट भयो। अब यो ब्याग कतै जाने फिक्स। अब बाइक स्टार्ट गर्नु पर्यो, वर्कसप जानु पर्यो सर्भिस गराउन। फर्स्ट सेल्फमा स्टार्ट हुन्छ कि हुँदैन है। भइगयो स्टार्ट, फर्स्ट सेल्फमै स्टार्ट। ल गाइस, म निस्केँ। औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। या बिस्मिल्लाहिर रहमानिर रहीम। या यो म ब्याग फिट गर्दै थिएँ, ब्याग बाइकमा बाँध्दै थिएँ, अनि यो दाइले हेरेर हाँसिराख्नु भयो। किन हाँस्नुभयो भनेर म आफै आफै बोलिरहेको थिएँ नि त क्यामेरामा, त्यसैले। अल्लाहु ला इलाहा इल्ला हुवल हय्युल कय्युम ला ताखुज़ुहु सिनतुन वला नौम लहु मा फिस समावाति व मा फिल अर्द मन ज़ल्लज़ी यशफउ इन्दहु इल्ला बिइज़्निही यअलमु मा बैना अयदीहिम व मा खल्फहुम वला युहीतून बिशैइन मिन इल्मिही इल्ला बिमा शा वसिअ कुर्सियुस समावाति वल अर्द वला यऊदुहु हिफ्ज़ुहुमा व हुवल अलियुल अज़ीम। Pokhara, it's Pokhara baby. अङ्ग्रेज कुन ठाउँको, कुन कन्ट्रीको थाहा भएन। पोखरा भनेको विदेशीहरूको लागि हो के, हामी नेपाली भनेको त एक्का दुक्का मात्र आउने हो, विदेशी हेर्नु न फरेनर। 12 बजिसक्यो, 12 बजे वर्कसप जान्छु भने म कतिखेर पुग्छु वर्कसप? 10 मिनटमा पुग्छु होला, 10-15 मिनटमा। मुस्ताङ जाने बाटो यता स्ट्रेट हो, यो स्ट्रेट बाटो मुस्ताङ जान्छ, अनि यता फेवाताल जाने बाटो, अनि यो स्ट्रेट बाटो उता हाइवेतिर जान्छ, नेपालगञ्ज जाने बाटोतिर, बुटवल जान्छ, नेपालगञ्ज जान्छ।
अनि यही बाटोदेखि उता माथि गएर फेरि चौकदेखि कट्नुपर्छ। उता जाँदाखेरि पोखरादेखि मुगलिङ जाने बाटोमा म जान्छु आज बन्दीपुरतिर। उतादेखि बन्दीपुरदेखि उता माथि मनाङतिर लाग्छु। This is a Pokhara city. दामी छ यार, सधैँ सधैँ घुम्न आउन मन लाग्छ। नाइट लाइफ त एकदम दामी छ पोखराको। रमाइलो गरेँ हिजो राति अलिअलि, धेरै त गरेन, पानीले भिजेको थिएँ, रुगासुगा लाग्न लागिसकेको थियो, त्यसैले अलिअलि मार्केटतिर आएर नाइट लाइफ इन्जोय गरेँ। त्यसपछि होटल गइगएँ, डाइरेक्ट रेस्ट गरेँ। अब बिहान 12 बजे निस्केछु त। यो कुन बाइक हो यो? ठुलो बाइक हो। This is a which bike? BMW हो क्या हो? BMW CF मोटो होला सायद। भागिगयो यार, म समातिहाल्छु, केही भएन। हेर्नु त पऱ्यो कुन बाइक हो। तर ब्याग हेभी छ यार, अगाडिको ट्याङ्की एकदम हेभी छ। Thank you. कहाँ पुग्नुहुन्छ? कहाँ जानुहुन्छ? You are foreigner?
No, Nepali.
Nepali?
Yeah.
ए कहाँसम्म हो? कहाँसम्म हो? कहाँसम्म हो?
के भन्नुभयो?
लोकल हुनुहुन्छ कि?
के भन्नुभयो?
हजुर लोकल नै हुनुहुन्छ कि घुम्न निस्किनु भयो?
मैले सुनेन, के भन्नुभयो?
बुझ्नु भएन? घुम्न निस्किनु भयो?
होइन, म प्रायः पोखरै बस्छु, काठमाडौँ पनि गइरहेको छु।
हजुर।
तपाईँ काठमाडौँ आउनुभएको?
ए नै, म नेपालगञ्जदेखि आएको, पोखरा आज स्टे गरेँ, अब मनाङ गइरहेको छु।
हजुर, फर्किनु लागेको?
मनाङ गइराख्नु भयो हजुर नि?
हजुर।
हजुर पनि मनाङ नै जान ला?
होइन, म त मेन पोखरा बेस हो, म काठमाडौँ पोखरा ओहोरदोहर गरिरहेको छु।
हजुर हजुर। ए nice bike CF Moto, I love it.
यो त एकदम स्मुथ हो, ट्विन इन्जिन भएर एकदम स्मुथ छ क्या। अस्ति म धरान गएर आएको थिएँ, नो फटिक के, थाक्दै नथाके कि, राति त्यहाँ पुगेर पनि पार्टी गर्नु गयो कि।
मनपर्छ क्या मलाई यो बाइक। हजुर हजुर। ए
एकदम स्मुथ छ, कम्फर्टेबल छ कि।
दामी छ भाइ।
तर यो पनि धेरै उ छ फर the money होइन, पैसा तिरे अनुसारको चाहिँ एकदम उ छ कि तपाईँको।
यो पनि राम्रै छ। अब 250 सिसी त हो, त्यो 450 सिसी कहाँ त्यो त भइहाल्छ।
But it's I mean यो अप्सन नभए भए यो 11 अप्सन हुन्थ्यो कि।
हजुर। यो कम छ, बजेट अनुसार एकदम राम्रो छ।
यो त ठिक छ क्या। हजुर, पैसा अनुसारको त पर्फर्मेन्स सबै राम्रो छ।
हजुर हजुर।
फिचर्स त योभन्दा बढी छ नि त फेरि।
हो।
फिचर्स त यो खास सस्पेन्सन एडजस्टेबलहरू मात्रै हो, अरू केही छैन।
त्यही, यसको 390 पनि राम्रो छ।
390, तर मेरो चाहिँ खुट्टा छोटो भएर अलिकति मेरो यो खुट्टा छोटो छ क्या, त्यही भएर यही ठिक भयो क्या मलाई।
यसको हाइट अलिक कम छ नि त त्यसको। हुन्छ दाजु, ल भेटौँ।
हस् त, have a safe flight सुमन.
हजुरको शुभ नाम? सुमन।
हजुर, have a safe flight है।
म जासिम। ल thank you thank you.
पोखरा आएको बेला भेटौँला।
ल ल हुन्छ।
हस्, म त्यहाँ वाडामा जानु लागेको कि, वाडा सो छ नि, त्यो एकछिन इलेक्ट्रिक गाडीहरू हेर्नु गएको।
ए वाडामा? हजुर हजुर। ल दाइ ल, भेटिहाल्यो यार, आफैले थम्सअप दियो, म पनि बोलिहालौँ भनेर बोलिहालेँ कि यस्तै हो कि बाहिर निस्केपछि यस्तै हुन्छ, रमाइलो हुन्छ।
ट्राफिक छ, नो ट्राफिक। यता हो बन्दीपुर जाने बाटो, म यता आउँछु अहिले पछि सोरुम पुगेर। सोरुम कहाँ छ? यतै छ त, अगाडि कतै थियो, मैले अस्ति गएको थाहा भएन कुन ठाउँ हो, तर यतै छ। केठ्याम। यतै कतै हुनुपर्ने यार, कहाँ गएको सोरुम? यहाँ अगाडि छ, योभन्दा अगाडि थियो। ब्याग जान्छ? ब्याग त जाँदैन होला सायद। ए।
यसको लागि टप ऱ्याक हालेको भए राम्रो हुन्थ्यो नि।
हजुर?
यसको लागि टप ऱ्याक हालेको भए राम्रो हुन्थ्यो नि।
होइन, टप ऱ्याकभन्दा राम्रो यही मलाई लाग्छ, सजिलो हुन्छ। टप ऱ्याक फेरि अलि स्पेस बढी खान्छ नि त।
खाँदैन नि, योभन्दा सानो हुन्छ।
नै, त्यो त सानो त हुन्छ, मलाई मन पर्दैन त टप ऱ्याक।
योभन्दा सानो हुन्छ अनि यहाँनिर सजिलो, यसलाई केही डिस्टर्ब हुन्थेन नि त। स्क्र्याचहरू आउँथेन।
हो, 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 हो। हो, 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 हो। हेलो, 19,000 दे दीजिएगा। 19,000 उसका बेसिन का और चेयर का 20,000। चेयर तो हाँ, ठीक है, ठीक है।
मैले पनि धेरै झेलेँ सुरु सुरुमा त, कति बिहान बिहान चिसोमा 9-10 चोटि सेल्फ हान्नु पर्ने, त्यसपछि बल्ल स्टार्ट हुन्थ्यो क्या।
चढेर जान्छ त्यहाँ नयाँ नयाँ चिजहरू देख्छ हुँदाखेरि। तपाईँ सोलो नै ट्राभल गरिराख्नुहुन्छ?
अँ, म सोलो नै हो।
एक्सपिरियन्स के कसो रह्यो?
हजुर कहाँदेखि? यहीँ लोकल नै हो कि बाहिरदेखि?
ए, नजिकै हो दाइ म त।
नेपालको?
हजुर, यही पोखरै हो।
ए, पोखरामै हो।
हजुर।
ए हुन्छ, ल भेटौँला फेरि।
धन्यवाद।
Thank you. ल है साथी, जान्छु है, thank you, भेटौँला फेरि। हजुरको नम्बर मलाई मेसेज गरिदिनु न वाट्सएपमा, वाट्सएपमा गरिदिनु।
ए हुन्छ, हस्। हजुरको वाट्सएप गरिदिनु न मलाई।
काम लागिरहेको छ कि अब टाइम टु टाइम।
मेरो मोबाइल होइन।
ऊ यता पछाडि छ त्यो हो कि?
ए होइन, मलाई हजुर
अन्त ल ल thank you.
फेरि फेरि भेटौँला नि।
हुन्छ ल, अब आउने भनेको यतै हो, अब यतैदेखि जाने।
हस्, भेटौँ ल।
हुन्छ, अब फर्किने बेला केही इस्यु भयो भने आउँछु म। अहिले
मनाङ जाने आज? मनाङ जाने अरे आज?
आज निस्किने हो मनाङतिर, पुग्न त पुग्दैन, अब बाटोमै रोक्नुपर्छ।
तर कति बज्यो त? 2, 3 बज्यो, 4, 5, 6, 7, 8।
मनाङ पुग्दैन, बाटोमा रोक्छु बिचमा।
पुग्नु त पुगेन। बेसी गएर बस्यो भने त राम्रो, आरामसँग बेसीमा गएर बस्नुभयो भने सजिलो नै हुन्छ।
बाइक बाहिरै छ मेरो, निकाल्दैछ।
बाइक बाहिर।
ल thank you है।
ल हुन्छ।
पुरै प्याक छ त यार यो। पानी बेसरी परेछ त।
पानी त टप ऱ्याक हाल्नु भयो हुन्छ त, सजिलो हुन्थ्यो नि।
हजुर टपरेको अब पछितिर।
टप ऱ्याक। टप ऱ्याक भन्दा नि क्र्यास गार्ड चाहिँ हाल्नु।
अँ
एकदम सेफ।
त्यस गाडीले काम गरिहाल्छ। अब बाइक त मैले त्यति नै चलाउँछु, त्यति केही फरक पर्दैन।
होइन भनेपछि अरू त्यति चाहिने राम्रो नि त्यति।
ल दाइ म लाग्छु है, फर्किने बेला आउँछु म। ल अब यहाँदेखि निस्किने बेला भयो। केटिएम सोरुमदेखि सर्भिसिङ भइसक्यो। कति बजिरहेछ? लगभग टाइम भयो 3 बजिरहेछ, ठ्याक्कै 3 बज्यो। बिल ल्याएको छैन, बिल ल्याउनु पर्यो। बिल भइगयो मेरो? ए ल thank you. 3571 रुपियाँ, 5% डिस्काउन्ट। औज़ुबिल्लाहि मिनश्शैतानिर्रजीम, बिस्मिल्लाहिर्रहमानिर्रहीम। या अल्लाह या रहमान या रहीम या करीम। पेट्रोल हालिहालौँ यार। कति छ? 187 पुगिसक्यो। 187 भएको हो? कहिले बढ्यो? हिजो राति? हिजो राति बढेको?
बढेको हुन्छ।
अँ
बढेको।
फुल गर्नु, स्क्यान हुन्छ नि। पर्याप्त भयो। पेट्रोल त भेटिरहेछ तर रेट बढेको छ, त्यही त। गाइस म निस्केँ यहाँ पोखरादेखि मनाङतिर लाग्यो, अब बन्दीपुरतिर जान्छु। यो चौकदेखि यता लेफ्ट ह्यान्ड साइड जानुपर्छ मनाङको लागि। यस्तो पोखरा देखेको 3 बजेर 7 मिनट बजी, 3 बजेर 7 मिनट भइरहेछ। अब म पोखरा यो मनाङतिर लागेँ, बन्दीपुरतिर। यो बाटो मुगलिङ जाने। यता बस पार्क एरिया छ यो। यहाँदेखि यता भित्र जानुपर्छ, बस पार्क एरिया यही हो, यता भित्र छ बस पार्क। बाटो त यता धमाधम बन्दैछ। पानी परिसक्यो, अघि भयङ्कर पानी परेको थियो, पुरै हिलो हिलो भइगयो। अगाडि बाटो राम्रो छ, अलिअलि बिच बिचमा यताउता खाल्टाखुल्टी होला, नभए त एकदम राम्रो पिच बनाइदिएछ मुगलिङसम्म। मुगलिङ त म पुग्दैन, यतैदेखि कट्नुपर्छ बन्दीपुरदेखि। फर्स्ट टाइम यो बाटो गइरहेको छु, मतलब फर्स्ट टाइम यहाँदेखि त मुगलिङ तदेखि यता पोखरा आएको छु, तर फर्स्ट टाइम अब बन्दीपुरदेखि त माथि जान्छु। My first ride हुन्छ उता बाटोमा। बाटो बनिसकेछ, ओ my God, अब भगाउने हो गाडी हो। वा सर्भिसिङ भएपछि त गाडी कस्तो कुदेछ या, धेरै स्पिड नचल भैया। यिनीहरू पनि जस्तो लागिरहेछ गइरहेछन् क्या, सब ब्याग स्याग प्याक छ। फोटोन वा बाटो त मस्त बनाएको छ यार यताको, के हो ओ गाडी कुदेको हेर्नु न, दामी दामी दामी। होटेल टाक्स खुक्री बनाएको छ त हो, कस्तो दामी हो के यो। अस्ति आउँदाखेरि यो बाटो बनाएको थिएन, सब ग्राभेल थियो, अहिले त पुरै पिच गराइसकेछ। यता लाइनिङ छैन बाटोमा, उता अगाडिपट्टि बाटोमा लाइनिङ पनि छ, पुरै क्लियर भइसकेछ अगाडिपट्टि। यताको मात्र रोड अहिले क्लियर भएछ, फिनिसिङ भएको छैन बाटोमा। फिनिसिङ भएपछि यो पनि यता पनि राम्रो देखिन्छ। बाटो त एकदम भयङ्कर बनाइदिएछ यार, बाइक कुदाउन बहुत मजा आइरहेछ। यी हेर्नु न, अब यता खाल्टो छ, यता बनाउँदैछ, ए यता पुल बनाउँछ, त्यसैले यस्तो खाल्टो गराएको छ, उताको बाटो बनाइरहेछ। पुल त छैन यता, पुल उता अगाडि होला, ऊ त्यहाँ छ पुल। सब बाइक वास गराएर आएको थियो सोरुमदेखि, सब हिलो हिलो भइहाल्छ फेरि, कामै भएन बाइक वास गराएको। उता हेर्नु न कस्तो डेन्जर देखेछ हो। बिस्तारै बिस्तारै हिँड्नु पर्यो, बिस्तारै बिस्तारै, वर्क अन प्रोग्रेस। यता पुल छ, यताको पुल बनिसकेछ, नयाँ पुल।
पुरानो पुल पनि बन्ने हो, नयाँको चालु भइसकेपछि यता तोडफोड भइरहेछ, तलदेखि बनाइसकेछ फलामको हालेर। यहाँदेखि एकदम राम्रो देखिन्थ्यो यार माउन्टेन हिमालयजहरू, तर पानी परेर सब बादल लाग्छ, केही देखेको छैन। खोलाको सब हिलो हिलो भइसक्यो स्कीमा आएका डक हो। अब यतादेखि बाटो स्टार्ट हुन्छ, चक चका चक चक। कुदाउ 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 बाइक कुदाउ बाइक कुदाउ बाइक कुदाउ। हो आयो पिच। क्या बाटो बनाइदिएछ यार, लभ this बाटो। ओ let's go. केही थाहा नै हुँदैन यार, यस्तो बाटो छ। स्पिड न चेक गरोस् यार अगाडि यार, यता बाटोमा फेरि स्पिड चेकर लगाएको हुन्छन् पुलिसहरूले। स्पिड चेक गऱ्यो भने त गइगयो 1500 रुपियाँ फाइन। तर लिमिट त लेखेको छैन कतै कि लिमिट यत्रो छ। बाटो हेर्नु न गाइस, कस्तो दामी बनाएको छ यार। यो रङशाला हो पोखराको सायद। यता बिचमा हिँड्ने 3 line 3 line 1 line 1 line, मा कसम कत्रो चौडो बाटो बनाइदिएछ यार। बम्पिङ त केही छैन यो बाटोमा यार, एकदम नयाँ पिस। वाह ओ छ डी छ। अगाडि पानी परिरहेछ क्या हो, अलिअलि त्यस्तो त्यस्तो देखिरहेको छु म यार, झ्याउ हुन्छ यार। अघि त भयङ्कर पानी परेको थियो उता पोखरातिर, पोखरादेखि निस्किसकेको छु। यता मौसम बनाइरहेछ जस्तो छ पानी पानीको, रेनकोट फेरि लाउनु पर्छ। ओ my God. माथि हेर्नु न पहाडमाथि बादल। ओ पछाडि ट्रकमा हेर्नु त, सुपरम्यान कति स्पिड ट्रकलाई भगाएको के। म पनि भगाइदिने हो। 90 95 102 106। ऊ सुपरम्यान, he is a superman. अब 100मा कुदाइरहेको छ यो ट्रकवालाले, बाप रे। ट्रकवालाको पनि पावर आइहाल्छ यस्तो बाटोमा। बाटो हेर्नु त गाइस कस्तो दामी छ यार। 202। This is a good highway, I love this highway. नेपालमा सबभन्दा राम्रो हाइवे मलाई यही लाग्यो क्या अहिलेसम्मको। के हाइवे हो यार, यस्तै बन्दैछ उता मुगलिङदेखि उता काठमाडौँतिर, उता पनि बन्यो भने राम्रो हुन्छ। स्ट्रेट 4 घन्टा, 4 घन्टा पनि लाग्दैन, 3 घन्टामा पोखरादेखि काठमाडौँ पुगिन्छ यस्तै बाटो रह्यो भने।
बाटो क्रसिङ, बाटो क्रसिङ, बाटो क्रसिङ, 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 बाटो क्रसिङ। के रहेछ मेला छु। यो बाटो हेर्नु त, अप डाउन अप डाउन कस्तो बाटो बनाएको छ उताको माथिवाला। यो मान्छे पनि कतै जाँदैछ ब्याग प्याक गरेर। सिप्ला फिनिसिङ हुँदैछ बाटो यता। क्यामेरा बन्द गर्ने मनै हुँदैन, कस्तो दामी छ हाइवे हेर्नु त गाइस। ए मस्जिद यहाँ रहेछ एउटा, मदिना मस्जिद। ओ look look guys look. Oh my God. यता लाइनिङ भइसकेछ बाटोमा है, कस्तो दामी यार, चलाउन कति मजा आउँछ यो बाटोमा। यो गाडी कस्तो चलाइरहेछ पागल चुतिया, यतादेखि उता उतादेखि यता गरिरहेछ। यता फिनिसिङ भइरहेछ कार है, बाटो सजाइरहेछन्। यता रोड कम्प्लिट भइसक्यो, अब फिनिसिङ गर्दैछन्। कस्तो दामी देखेछ बाटो। अगाडि हेर्नु न कस्तो कालो बादल छ, पानीमा जानुपर्छ भिज्दै भिज्दै। ओ my God. अब यहाँदेखि पुरै बाटो क्लियर छ यी हेर्नु न, सब रङ्गी चरङ्गी बाटो भइसक्यो। यहाँ लाइनिङ पनि भइसकेछ। यता पनि कस्तो दामी देखिरहेछ कि यो बाटो। हो योभन्दा अगाडि एउटा बाटो राम्रो छ कि त्यो म देखाउँछु। यता छ कि उता बन्दीपुरभन्दा उता माथि छ कि यतै छ, त्यो अहिले आयो भने म देखाउँछु हजुरलाई। एकदम दामी छ क्या, यस्तो बाटोमा बाइक चलाउन मजा आउँछ कि। यो love you Nepal, from Nepal, I am Nepali. बाटो बिग्रेको छ यता अलिअलि। के भन्दैछ, ब्रिज बन्दैछ, त्यसैले यो बाइपास गरेको बाटो सायद ऊ त्यहाँ ब्रिज बनाउँदैछ। यो स्ट्रेट बाटो निकाल्छ पुरै, ए स्कुल स्कुल सबै गइहाल्छ यसको मतलब यो पुरै। मासुम यो बाइपास बाटो गराउँछ, यो पुल हटाउँछ, उताको पुल नयाँ बनाउँदैछ। हो सास बन्द गरेर पुल पार्ने। पार गरिदिए। त्यो पनि धेरै स्पिड थिएन, अलिअलि स्पिड मात्र थियो। सास मेरो पावरफुल छ के, Breathing system is my very powerful.
छोडा नहीं है बिछोडा नहीं दुनियाँ में। हेर्नु न कस्तो दामी पुल देखेछ। त्यो पुरै पुल मैले सास बन्द गरेर पार गरेको, त्यो पनि धेरै स्पिड थिएन, कति अब मिटरमा त देखिहाल्छ, हजुरले देख्नुभयो होला कति स्पिड थियो। यता फेरि पानी परेर राम्रो छ, राम्रो छ, पानीमा भिज्न मिलिरहेको छैन, तर बाटो पुरै भिजेछ, पानी परिसकेछ यता। दमौलीभन्दा माथि निस्किसक्यो, उता पछाडि दमौली थियो, त्यो पुल छ नि ब्रिज, त्यो ब्रिज दमौलीनिर नै हो। अब दमौलीदेखि माथि आएको छु, अब यता बन्दीपुरतिर गइरहेको छु। पानी नभेटोस् एल्लापाक, यस्तै होस् हिलो हिलो। पानी भेट्यो भने रोक्नुपर्छ, रेनकोट लगाउनुपर्छ, झ्याउ हुन्छ कि मलाई झ्याउ लाग्छ यस्तो यस्तो कुरा। ओ पानी आयो जस्तो छ, tap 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 गरिरहेको छ, पुरै बाटो भिजेछ। अब कतै हेरेर रोक्नु पर्यो, नभए भिजिन्छ। अलिअलि पानी छ, धेरै त छैन, तर रोक्नु पर्यो एकछिन। धेरै ट्राभल गरिसकेँ बाटो, my God बाटो। Get down, get down, get down हो। Gear up, gear no up. अब कतै रोकेर ब्याट्री पनि चेन्ज गर्नुपर्छ गोप्रोको, गोप्रो भन्छ एक्सन प्रोको। पानी पनि आइसक्यो, रेनकोट पनि लाउनुपर्छ। कतै बस्ने ठाउँ छ कि रेस्टुरेन्टहरू खोज्नु पर्यो। 10% मात्रै बाँकी छ ब्याट्री। पानी आयो, पानी आयो, अलिअलि पानी आयो। अरे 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 अरे। हो हेर्नु न बाटो, हेर्नु बाटो गाइस, बाटो, बाटोसँगै पानी पनि आयो। ओ र त मकै चार्जिङ स्टेसन, यहाँ बस्नुपर्छ स्टेसन होटलमा। ओ पानी बेसरी परिसक्यो। के छ खानेकुरामा?
भेज चिकन खाना छ, भेज चिकन रोटी छ, मोमो, चाउमिन, चना, अन्डा।
भेजमा के छ?
भेजमा भेज चाउमिन छ।
भेज चाउमिन गरिदिनु एउटा। यो छोला भटुरा हो कि के हो यो?
पुरी तरकारी।
पुरी तरकारी गरिदिनु पऱ्यो।
एउटा भेज चाउमिन र एउटा पुरी तरकारी कि के?
नै, पुरी तरकारी मात्र।
पुरी तरकारी मात्रै।
पुरी तरकारी खाने बेला भयो, पानी परिरहेको थियो बाहिर, त्यसैले अब केही खाऊँ भनेर पेट पूजा गरौँ, त्यसपछि निस्कौँ। पानी पनि रोक्छ अलिअलि।
निस्किने पुरी खाएर, पुरी तरकारी कस्तो छ टेस्ट, ठिकै छ, राम्रै छ। घर आएको बेला सबै राम्रो हुन्छ। कन्टेनर कफी हब 2020। ए कन्टेनरमा बनाएको छ त कफी हब, कस्तो डेन्जर। कफी खाइदिउँ क्या हो, तर कहाँ देखिन्छ, उता अगाडि देखेछ। एउटा कफी त खानुपर्छ, कफी खाएर जान्छु यार। थकाइ लागेछ, थकाइ सबै मेटिन्छ। यो यता मौसम हेर्नु न, ओ my God. यहीँ रोक्नु पर्थ्यो आएर, तर त्यहाँ नास्ता हुन्छ कि हुँदैन। कफी कन्टेनर कफी हब, कतिको दिन्छ coffee? Lunch dinner package, safe drive zone. Coffee नै बनाएको छ, कफी नै बनाएको छ त बस्ने ठाउँमा। कफी गरिदिनु नि रे, कफी। हजुर हजुर, मिल्क कफी गरिदिनु, छोडिदिनु चाहिँ। कति रुपियाँ, कति रुपियाँ मिल्क कफीले? गरिदिनु। हजुर यहीँ खाने। कता बस्ने हो? स्पेस नै छैन त, स्पेस नै छैन त, कता बस्ने? ठाउँ नै छैन। कता? उता? यहीँ सफा गर्न लगाइदिनु, यहीँ बसिदिन्छु, खाली छ। कफी सफी खाइयो, अब यहाँदेखि निस्किने। कन्टेनर कफी लुक हेर्नु न, लुक कस्तो दामी देखेछ यार। अब त माथि झन् दामी देखिन्छ। मेरो रेनकोट यता झरेछ क्या हो साइडमा? Where is raincoat? ए यता आएको छ अगाडि, ठिकै छ। बिस्मिल्लाहिर्रहमानिर्रहीम। या अल्लाह। कफी खाइयो, अलिअलि पावर आयो। अब राइड गर्ने मस्त तरिकाले बेसी सहर पुग्नुपर्छ अब।
Let's go to Besisahar. Let's go to Besisahar. Non-stop ride. हो, यहाँ पनि आइयो, बसियो, कफी खाइयो। भिडियोमा हेरेको थिएँ मात्र कन्टेनर कफी सप, अहिले देखेँ। अलिअलि पावर आयो, आँखा खुल्यो कफी खाइसकेपछि। हेलो साथी हो, म यहाँ डुम्रेदेखि माथि आइसकेको छु मनाङ जानलाई। बेसी सहर अझै बाँकी छ। कति बाँकी छ? बेसी सहर अझै बाँकी छ, 41 मिनट देखाइरहेछ, 18 किलोमिटर। म यो ठाउँमा रोकेको थिएँ एकछिन। ए कस्तो दामी ठाउँ छ। अब दामी भन्नाले के, पानी पानी परिरहेछ, भिज्दै गइरहेको छु, अलिअलि पानी छ। यहाँ एकछिन रोक्छु। अब आजको स्टे बेसी सहरमै हो। पानी आइगयो यार। आजको स्टे बेसी सहरमा, फेरि 18 किलोमिटर बाँकी छ, फेरि पनि पानी आउँछ क्या हो, भिज्दै जानुपर्छ बेसी सहर जस्तो छ। ल अब बेसी सहरमा पुगेर भिडियोहरू अपलोड गर्छु। रोक्नुपर्छ क्या हो, अझै बाँकी छ। यो एक्सिडेन्ट भएको त मा कसम भयङ्कर एक्सिडेन्ट भएछ त, केमा ठोक्किदियो हेर्नु पर्यो। भर्खर भएको एक्सिडेन्ट, केही त भएन। केमा, एमा ठोकेको कि त्योमा ठोकेको? मान्छे खै? ए
बुलेटमा ठोकेपछि अब
यो अटो यतै उभिरहेको थियो।
यो त यहीँ थियो।
भर्खर एक्सिडेन्ट भयो, एनएस बाइक हो, बुलेटमा ठोकिएको रहेछ। मान्छे उता छन्, अब हेरौँ मान्छे कस। ए बुलेटमा ठोकिएको रहेछ त, एक आपसमा ठोकिएछ। पुरै ह्यान्डल स्यान्डल बाङ्गो भइसक्यो, भयङ्कर चोट लाग्छ त्यहाँ। मेडिकल पनि यहीँ रहेछ।
घरको मान्छे हुनुपर्छ होला के अटो लिएर आउनु भन न, यहाँ छ मेडिकलमा छ नि।
बुलेट चलाउने भाइ यही बाइक बुलेट चलाउने
सिधै आउँछ म त यहाँबाट सुइँ आउँछ। यो पोलिसी बुझ्नुपर्छ कि राइडिङहरूमा यो साइड रोड आउने, यो त हाइवे भन्दा सिधो हो नि त। ख्याल गर्नुपर्छ कि
उहाँ कुन बाइक चलाइराख्नु भएको थियो, एनएस कि बुलेट? उहाँ एनएस चलाउनु भएको थियो?
म त यहाँबाट सिधा आएको, यहाँबाट सुइँ देखेँ, कहाँबाट कुद्छु त मैले।
ए तपाईँ बुलेटमा? तपाईँ बुलेटमा?
म ठोकिएँ। अब के घर जान आएको ड्याम अब भएर गएर यहाँनिर अब साइड रोड आउँदै थियो, यसो हेरेर दायाँ बायाँ हेरेर झन् सुइँ कहाँ आउने, हामी त कहाँबाट सुइँ सर आउँछ।
ए भयङ्कर खुट्टामा चोट लाग्छ भाइको, एनएस चलाउने भाइको। बुलेट चलाउने त केही भएन, तर एनएस चलाउने भाइको भयङ्कर खुट्टामा चोट लाग्यो।
अब मलाई नि ढिला हुन्छ, पानी परिन लागिसक्यो। Danger, little bit danger. के हो यो? ओहो गाइस, सी पानी आयो। यहाँ नालादेखि पानी। वाटर क्रसिङ, वाटर क्रसिङ, जुत्ता भिगेको वाटर क्रसिङमा गर्दा गर्दा साला पानी परेछ, बाटो पनि त्यस्तै छ। यो गाडीले धुवाँ फालेको हेर्नु त, सब जुत्ताको वाट लाग्छ अहिले। कुन बाटो हो यो? ए पहाड हेर्नु न कस्तो डेन्जर छ, बाटो कस्तो डेन्जर छ। तर राति भइसक्यो, केही देखिन्न। 7:15। माथिदेखि पानी भयङ्कर परिरहेछ। हिँड्दैछु बिस्तारै बिस्तारै। कति किलोमिटर छ बाँकी बेसी सहर? यो के हो? चिप्लेटी 1 किलोमिटर। यहाँ चिप्लिनुपर्छ क्या हो चिप्लेटी आएर? ए पानी हेर्नु न परेको। Night ride on rainy season. O camera water proof रहेछ, केही फरक पर्दैन जति पनि भिजोस्। अब त्यही हो, क्यामेरामाथि पानी आयो भने अलिअलि त्यस्तो देखिन्छ, दाम दाम जस्तो देखिन्छ, पानीको थोपा जस्तो। ओ के यार, पानी त अगाडिदेखि परिरहेछ त यार, पछाडिदेखि पर्नुपर्ने हो पानी, हेलमेटभित्र घुसिरहेछ पानी। हेलमेटमा माइक लगाएको छु, माइक पानी परेछ खतरा। ओ यो पानीको राइड गर्न मजा आउँछ के, यो क्या दामी पानी परेको के। आवाज क्लियर आउँदैन होला, भित्र हालिसकेपछि माइक निकालेर कुन वाटर प्रुफ छ कि कस्तो छ माइक थाहा भएन, सर्च हान्छु त्यसपछि माइक लगाउँछु। भिजेको भने त महाको 28,000 रुपियाँ भइहाल्छ माइकको यार। गाडी भगाइरहेको थियो मस्त पछाडि बसौँ भनेर म पनि माइक निकालेर भित्र हाल्दैछु यो गाडी। पानी परेको हो। यो भाइले बाइक कुदाएको रहेछ, यो बाइक हो। Lightning lightning lightning. मैले कुदायो भने।
खम्सो भनिन्छ। रुम खाली छ होला? कति रुपियाँ हो चार्ज? कति हो चार्ज? पैसा 1200 मिलाइदिनु, एक रुम दिनु। सिङ्गल छु कि म? हुन्छ हुन्छ। बाइक यतै उपाउने हो? 1000मा रुम भेटियो लम्फूमा। रुम पनि 1000मै भेटेको छ। यस्तो छ एमफो खम्सो। नहेरिकन लगेको रुम पनि राम्रै होला, बाहिर देखेको जस्तो राम्रो छ, भित्र पनि राम्रै होला। यहाँ अब इन्ट्री सेन्ट्री गर्छ अनि जान्छ। चल्छ सिङ्गलमा। इन्ट्री गर्नुपर्छ पर्दैन? 105।
खाना के गर्नुहुन्छ त?
खाना अहिले म भन्छु। सेकेन्ड फ्लोर 105। 103, 103, योभन्दा माथि यो कस्तो छ त? 105। 1000 रुपियाँ मलाई त्यो चाहियो। ओहो।
भङ्का दिन चालु भइसक्यो है। राम्रो छैन यो। तर रेनकोटले काम गर्छ यार। भित्र पनि अलिअलि भिजेछ तर काम गर्छ। लामो समयको लागि त छैन। ठिकै छ। यता नो स्मोकिङ। यो पनि बराबर छ। जुत्ता त नयाँ भइगयो। आजको स्टे मेरो यता बेसी सहरमा छ। यहाँ होटल एम्पोएन भान्साघरमा बसिरहेको छु। अब यो भेज खाना अर्डर गरेको थिएँ, भेज खाना खान गइरहेको छु। यस्तो छ होटल, राम्रो छ होटल। होटल एम्पो दामी छ, खाना पनि राम्रो छ। अब खाएर हेर्नु पऱ्यो, टेस्ट गरेर कस्तो छ। एउटा अम्लेट पनि अर्डर गरेको थिएँ। अब खाना खान्छु, एकछिन घुम्नु जान्छु, एडिट सिडिट गर्छु युट्युबको लागि भिडियोहरू, त्यसपछि सुत्छु अनि बिहान मनाङतिर लाग्छु। तर पानी हेर्नु न कस्तो भयङ्कर पानी परिरहेछ बाहिर। यता दुम्रेदेखि नै पानी परिरहेको थियो, अहिले पनि यता भयङ्कर पानी, बादल ग्राङ ग्रुङ भइरहेछ पुरै। मेरो बाइक पनि उता बाहिर उभिरहेछ पार्किङमा। ल हस् त, बाई।